साथीहरू, आज म चाहिँ आज एउटा धेरै धेरै दिनपछि चाहिँ म नयाँ भ्लग लिएर आएको छु। आज म चाहिँ हजुरहरूलाई एउटा चिज देखाउँदैछु है। आज म चाहिँ मैले आज सपिङ गर्न गएको थिएँ। यो पछाडिको करङको मासु, बङ्गुरको मासु हो। अनि यो चाहिँ फल मासु ल्याएको छु। साथीहरू, म काट्दैछु। खुकुरी ल्याउन पाउँदैन, अनि खुकुरी नल्याएपछि यहाँको यो काट्नेले चाहिँ गाह्रो हुँदो रहेछ। अघि मैले धेरै गाह्रो गरेर काटेँ है। आज चाहिँ म चाहिँ यो मासु चाहिँ काट्दैछु। धेरै गाह्रो भएको छ।
तेल हालिदिने हो?
पर्दैन। ल, म काट्दैछु। गाउँघरमा चाहिँ चुलेसी हुन्छ, खुकुरी हुन्छ। यहाँ चाहिँ खुकुरी पनि पाउँदैन। कस्तो मिस भयो मलाई त नेपालको है साथीहरू। गाउँमा त मसिनो गोलभेडा मनपर्छ, अनि मैले चाहिँ सानो गोलभेडाहरू ल्याइराखेको छु। यो चाहिँ तिखर हुन्छ भनेर अनि लोकल पनि हो कि भन्ने लागेर मैले ल्याएँ। यो चाहिँ मलाई चाहिँ काटेको खुर्सानी हाल्न मनपर्छ, अनि मैले यसरी काटेको खुर्सानी हालेँ। अनि यो हरियो खुर्सानी, अनि यो हरियो प्याज है, ठुल्ठुलो गरेर काटेको छु, बिचबाट यसो गरेर। अनि ल, ल, हुन्छ है। अब मैले तरकारी पकाउनलाई आज चाहिँ मैले थोरै हड्डी भएको भएर, यसमा हड्डी करङको मासु अनि यो मासु भएको भएर मैले चाहिँ यसलाई चाहिँ कुकरमै पकाउने निधो गरेँ। यो मैले यसमा चाहिँ जैतुनको तेल नै हालेर पकाएँ। अलि मजाले तेल लगाइदिइहालेँ। ल, मजाले तेल लगाएँ। मलाई चाहिँ तेल लगाइसकेपछि यो पाँच फोरन है, यो यसमा चाहिँ ज्वानो, मेथी, कलौँची, सुप, यो चार प्रकारको छ। अनि मैले त्यो पड्काएँ। अनि साथै मैले यो पनि लाएँ। अब मैले यति अनि यति यति मात्रै पकाउँछु। अरू चाहिँ यो भोलि पर्सि पकाउनलाई मैले राखेँ। मैले अघि भुटिसकेको मासु मजाले यसमा यसलाई रातो गरी भुटेँ। मैले चाहिँ यहाँ मसला तयार गरेको छु। हेर्नुहोस् है साथीहरू, यो हरियो खुर्सानी, यो ल्वाङ सुकमेल, यो हल्दी, यो मसला, मिट मसला, यो जिरा धनियाँको पिसेको मसला, यो लसुन पिसेको, यो चप गरिराखेको अदुवा, यो प्याजको पत्ता, यो गोलभेडा, अनि त्यसपछि हरियो खुर्सानी अनि नुन। मैले यो सबै कुरा एक ठाउँमा राखेँ। अब म यसलाई पालै पालो गरेर राख्नेछु है। सुरुमा मैले हल्दी हालेँ, अनि हल्दी हालिसकेपछि खुर्सानी हालेँ। खुर्सानी हालिसकेपछि मैले यसमा मसला लाएँ। मसला लगाइसकेपछि यसमा अर्को मसला पनि लाएँ अनि यो पनि लाएँ र नुन पनि लाएँ ल। अनि यो दुईटा चाहिँ म एकछिनमा लाउने छु। अनि यो सबैलाई मिक्स गरेर म हजुरलाई अब एकछिन यसलाई मजाले पाक्न दिनेछु। राखेको म अब गोलभेडा पनि लाउनेछु र साथै यो हरियो प्याज पनि लाएँ। अनि म मजाले भुट्नेछु यसलाई र केही छिन छोपेर मजाले पाक्न दिएर यसलाई ढक्कन लगाइदिनेछु र दुई सिटी बजिसकेपछि अझ यसलाई भुट्नेछु। फाइनल्ली साथीहरू, आज पकाएको बङ्गुरको मासु पाकिसकेको छ। हेर्नुहोस् त, मजाले पाकेको छ। हजुरहरूले नि पकाएर खान सक्नुहुन्छ। माफ गर्नुहोला, म खाएको भिडियो चाहिँ लाउने छैन। अनि यसरी माया, लाइक, सब्सक्राइब हजुरहरूले सधैँ गरिदिनुहोस्। नमस्ते, बाई बाई।